यति बेला हामीले देखाइरहेका छौँ, तपाईँहरूलाई क्यामेरा देखाइरहेका छौँ, स्ट्यान्ड देखाइरहेका छौँ। यदि यो गुजरातको यो राजकोट सिटीमा कुनै पनि नेपालीले कुनै म्युजिक भिडियो बनाउनु पर्यो, त्यसै गरी बर्थडेमा, बिहेमा, पूजामा यदि क्यामेरा चाहिन्छ भने आफ्नै नेपाली दाजुभाइबाट तपाईँहरूले भाडा तिरेर सस्तो भाडामा चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर तपाईँले चाहिँ क्यामेरा त्यसै गरी भिडियो बनाउने त्यो चाहिएपछि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँसँग कुराकानी गर्दैछौँ। भाइ स्वागत छ हजुरलाई।
स्वागत छ, धन्यवाद धन्यवाद।
हजुरको नाम भन्नु त?
प्रकाश किज।
प्रकाश के?
किज।
किज, प्रकाश किज। हजुरसँग कतिवटा क्यामेरा छन् टोटल?
मसँग दुईवटा छ, यो 200D अनि 700D।
200D र 700D छ।
दुईवटा।
अनि जस्तो कि एक दिनको लागि यो क्यामेरा मलाई चाहियो, कति तिरेर लग्ने मैले?
एक दिनको 1000 र आधा दिनको 600।
अनि अरू के के गर्नुहुन्छ हजुरले? म्युजिक भिडियो पनि सुट गराइदिनुहुन्छ?
म्युजिक भिडियो, त्यसपछि विवाहमा, बर्थडेमा कुनै ठाउँ परे पनि राजकोटभित्रमै हामी एभाइलेबल गराउँछौँ। र क्यामेरा लिन आउनेको लागि नेपालको नागरिकताको फोटोकपी र दुईजना साथीको दुईवटा मोबाइल राखिन्छ अनि त्यसपछि क्यामेरा दिइन्छ। अरू क्यामेरा लाग्नको लागि तपाईँहरू अब देख्न सक्नुहुन्छ, डबल लेन्स मिल्छ, अनि त्यसपछि किट लेन्स मिल्छ, अनि डबल ब्याट्री मिल्छ। एक दिनको लागि लिन सक्नुहुन्छ र SD card मिल्छ, अनि डाइरेक्ट चाहिँ OTG लगाएर आफ्नो मोबाइलमा हाल्न सक्नुहुनेछ। अनि कुनै ठाउँ पनि म्युजिक भिडियो अथवा म्युजिक भिडियो फोटोग्राफी गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर तल राखिदिनेछौँ हामी। अनि यही भन्न चाहन्छु, राजकोटभित्र कुनै ठाउँमा पनि आइन्छ, क्यामेरा पनि एभाइलेबल गराइन्छ।
यहाँ गुजरातमा बस्दै गरेको कति भयो हजुर अहिले राजकोटमा?
मेरो भइसक्यो 7 देखि 8 वर्ष।
7 देखि 8 वर्ष भइसक्यो। अरू के के काम गर्नुहुन्छ नि यहाँ?
अरूमा चाहिँ मेरो दुईवटा चाहिँ सानसानो लारी भनौँ, चाइनिज पन्जाबीको छ। अनि आफ्नो लारी चाहिँ आफ्नो मान्छेलाई दिएर चाहिँ म अहिले राजकोटमा बस्न आइरहेको छु। अब यो काम चालु गरेको मेरो भइसक्यो 1 देखि डेढ वर्ष भइसक्यो। अब यस्तै चलिरहेछ।
यो महिनामा कति आम्दानी हुन्छ नि यो?
महिनामा अब त्यस्तै हो, कहिले भइहाल्छ 30 देखि 40 हजार, कहिले अब विवाहको सिजनमा, बर्थडेको सिजनमा भइहाल्छ 50-60 हजारसम्म हुन्छ।
आइसी।
आइसी।
जस्तो कि अब
सो जे काममा पनि मान्छेलाई ट्रस्ट हुनुपऱ्यो, आफूलाई सोख हुनुपऱ्यो होइन। मलाई अब होटलमा धेरै इन्ट्रेस्ट छैन, अब यस्तो काममा ज्यादा छ। मैले पनि फोटोग्राफी कोर्स गरेर चाहिँ चालु गरेको यो फोटोग्राफी।
यदि क्यामेरा किनेर तपाईँ जस्तै म्युजिक भिडियोहरू बनाउने, बिहा पार्टीमा जाने, यताउता गर्नेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म यही भन्छु होइन, क्यामेरा किन्नुभन्दा पहिले क्यामेराको बारेमा कोर्स गर अनि बुझ, फोटोग्राफीको बारेमा कोर्स गर अनि सबै थाहा पाऊ। कुनै मान्छेलाई के हुन्छ, क्यामेरा किन्ने बित्तिकै अब फोटो कस्तो ख्याच्च खिचाउँछन् दाइ यार राम्रो आएन ऊ आएन भने, तर क्यामेरा सेटिङ मिलाउनु जान्नुपर्छ, हल्का कोर्स गर्नुपर्छ अनि त्यसपछि राम्रो हुन्छ अनि काम पनि राम्रो हुन्छ। आफूले केही पनि अनुभव गरेर बुझेर केही पनि अगाडि गर्नुपर्छ। अब रेन्डम मान्छेले किनेर के गर्छन्, डाइरेक्ट फोटो खिच्न क्यामेराको बारेमा थाहै हुँदैन, डिएसएलआर भन्ने थाहै हुँदैन। अब उनीहरूले क्यामेरा किनेर डाइरेक्ट सटर दबाएर अब फोटै राम्रो आउँदैन ऊ आउँदैन भन्छन्। तर सबभन्दा कोर्स गर्नुपर्छ, फोटोग्राफी सिक्नुपर्छ केही चिजको लागि, त्योमा आफू पर्फेक्ट भइन्छ।
तपाईँको जस्तो यो क्यामेरालाई कति जति पर्छ नि मूल्य?
अब यो चाहिँ मैले 80 हजारमा किनेको, अब आइसी 80 हजारमा, अब लेन्स सबै मिलाएर 1,10,000सम्म परेको।
आइसी 80 हजार? बाट तपाईँले 50-60 हजार कमाउनुहुन्छ महिनामा। जस्तो विदेश गइरहेछन् यहाँ युवाहरू, देश खाली भइरहेछ, इन्डियातिर आउनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब म यही भन्छु कि सबभन्दा मान्छे इन्ट्रेस्ट हो, सोचमा हो कि पैसा त विदेशभन्दा पनि इन्डिया आएर पनि कमाउन सकिन्छ, नेपालमै बसेर पनि कमाउन सकिन्छ। अब मान्छेको सोच हो अनि कस्तो गर्छु, कोही मान्छेलाई म मजदुरी मात्र गर्छु, विदेश मात्र गर्छु भन्ने कुरा हुन्छ। अरू घर परिवारबाट पनि सपोर्ट हुनुपर्छ। अनि पहिला पैसा कमाइँदैन, पछि आफ्नो लाइन भएपछि, आफ्नो बिजनेस चालु भएपछि पछि पैसा कमाइन्छ। विदेश गएपछि के हुन्छ, अब महिना महिना पैसा बुझिन्छ, तर योमा महिना महिना बुझिँदैन, अलि सङ्घर्ष गर्नुपर्छ, कोर्स गर्नुपर्छ, पछि आफ्नो काम चालु भएपछि बल्ल पैसा मिल्छ। विदेश जानलाई यही भन्न चाहन्छु होइन, विदेशतिर नजाऊ, आफ्नै देशमा गरेर खाऊ। अनि इन्डियामा पनि आएर पनि नोकरी गरेर या केही काम गरेर पनि महिनादेखि 30 देखि 40 हजार आइसी कमाउन सकिन्छ, अब यही भन्न चाहन्छु।
यदि क्यामेरा चाहिन्छ कतै बिहे पूजा, त्यसै गरी बर्थडे प्रोग्रामहरूमा, त्यसै गरी अन्य अब कोहीलाई अब चासो छ म एउटा भिडियो बनाउँछु, एउटा गीत हालेर भिडियो बनाउँछु, म्युजिक भिडियो बनाउँछु, त्यस्तो टाइपको कोही हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला।
लास्टमा भन्छु,
नम्बर भनिदिनु त हजुरको।
नम्बर चाहिँ म फेसबुक आइडी हालिदिन्छु, PK Rajkoti छ मेरो फेसबुक आइडी, अनि पेज पनि PK Rajkoti छ, फलो गर्न सक्नुहुन्छ। अब।